ओम शान्ति। आज 22 तारिकको बाणी छ, 22-5-2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले यी आँखाहरूले जे देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो, यो समाप्त हुनु छ, त्यसैले यो दुःखधामलाई बुद्धिले बिर्सिदेऊ। मिठे बच्चे, तिमीले यी आँखाहरूले जे देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो, यो समाप्त हुनु छ, त्यसैले यो दुःखधामलाई बुद्धिले भुलिदेऊ। प्रश्न, मानिसहरूले बाबामाथि कुन दोष लगाएका छन् तर त्यो दोष कसैको पनि होइन? उत्तर छ, जुन यति ठुलो विनाश हुन्छ मानिसहरूले सम्झन्छन् भगवानले गराउनुहुन्छ, दुःख पनि उहाँले सुख पनि उहाँले नै दिनुहुन्छ, यो धेरै ठुलो दोष लगाइदिएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सुखदाता हुँ, मैले कसैलाई दुःख दिन्न। यदि मैले विनाश गराएँ भने सारा पाप म माथि आउँछ, त्यसैले यो त सबै ड्रामा अनुसार हुन्छ, मैले गराउँदिनँ। गीत छ, रात की राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूलाई सिकाउनुको लागि कयौँ धेरै राम्रा गीतहरू छन्। गीतको अर्थ लगाउँदा बाणी खुल्नेछ। बच्चाहरूको बुद्धिमा त छ, हामी सबै दिनको यात्रामा छौँ, रातको यात्रा पुरा हुन्छ। भक्ति मार्ग रातको यात्रा नै हो, अन्धकारमा धक्का खानुपर्छ। आधाकल्प रातको यात्रा गरेर गिर्दै गिर्दै आएका छौँ। अहिले आएका छौँ दिनको यात्रामा। यो यात्रा एकैपटक गर्छौ। तिमीलाई थाहा छ, यादको यात्राबाट हामी तमोप्रधानबाट सतोप्रधान बनेर फेरि सतोप्रधान सतयुगका मालिक बन्छौँ। सतोप्रधान बनेमा सतयुगका मालिक, तमोप्रधान बनेमा कलियुगका मालिक बन्छौँ। त्यसलाई भनिन्छ स्वर्ग, यसलाई भनिन्छ नर्क। अहिले तिमी बच्चाहरूले बाबालाई याद गर्छौ, बाबाबाट सुख नै मिल्छ। जसले अरू केही भन्न सक्दैनन् उनीहरूले केवल यो याद राख्नु छ, शान्तिधाम हामी आत्माहरूको घर हो, सुखधाम स्वर्गको बादशाही हो र अहिले यो दुःखधाम रावण राज्य हो। अब बाबा भन्नुहुन्छ यो दुःखधामलाई बिर्सिदेऊ। हुन त यहाँ बस्छौ तर बुद्धिमा यो रहोस्, यी आँखाद्वारा जे जति देखिन्छ यो सबै रावण राज्य हो। यी शरीरहरूलाई देखिन्छ यो पनि सबै पुरानो दुनियाँको सामग्री हो। यो सबै सामग्री यस यज्ञमा स्वाहा हुनु छ। ती पतित ब्राह्मणहरूले यज्ञ रच्छन्, तब त्यसमा जौ तिल आदि स्वाहा गर्छन्। यहाँ त विनाश हुनु छ। श्रेष्ठभन्दा श्रेष्ठ बाबा, त्यसपछि ब्रह्मा विष्णु शङ्कर, त्यसपछि ब्रह्मा र विष्णु। शङ्करको त त्यति पाठ छैन, विनाश त हुनु नै छ। बाबाले त विनाश उनीहरूबाट गराउनुहुन्छ जसमाथि कुनै पाप लाग्दैन। यदि भगवानले विनाश गराउनु भयो भने उहाँमाथि दोष लाग्छ। त्यसैले यो सबै ड्रामामा निश्चित छ। यो बेहदको ड्रामा हो जसलाई कसैले जान्दैनन्। रचयिता र रचनालाई कसैले जान्दैनन्, नजानेको कारणले अनाथ बनेका छन्। कोही मालिक छैनन्, कुनै घरमा पिता हुँदैनन् र बच्चाहरू आपसमा लडाइँ झगडा गर्छन् भने भनिन्छ तिम्रो कोही धनी धोनी छैन कि क्या हो। अहिले त करोडौँ मानिसहरू छन्, यिनीहरूको कोही मालिक छैन। राष्ट्र राष्ट्रमा लडिरहन्छन्। एउटै घरमा बच्चा पितासँग, पुरुष स्त्रीसँग लडिरहन्छन्। दुःखधाममा हुन्छ नै अशान्ति। यस्तो भनिँदैन भगवान बाबाले कुनै दुःख रच्नुहुन्छ। मानिसहरूले सम्झन्छन् सुख दुःख भगवान बाबाले दिनुहुन्छ, तर बाबा कहिले कसैलाई दुःख दिन सक्नुहुन्न। उहाँलाई सुखदाता भनिन्छ। फेरि दुःख कसरी दिनुहुन्छ? बाबाले त भन्नुहुन्छ मैले तिमीलाई धेरै सुख दिन्छु। एक त आफूलाई आत्मा सम्झ, आत्मा अविनाशी छ, शरीर विनाशी छ। हामी आत्माहरूको निवास स्थान परमधाम हो, जसलाई शान्तिधाम पनि भनिन्छ। यो शब्द ठिक छ, स्वर्गलाई परमधाम भनिँदैन। परम अर्थात् परभन्दा पर, स्वर्ग त यहाँ नै हुन्छ। मूल वतन हो परभन्दा पर, जहाँ हामी आत्माहरू रहन्छौँ। सुख दुःखको पाठ तिमीले यहाँ खेल्छौ। यो जुन भन्छन् फलानु स्वर्ग गयो, यो बिल्कुल गलत हो। स्वर्ग त यहाँ छैन, अहिले त कलियुग हो। यस समयमा तिमी हौ सङ्गम युगी, बाँकी सबै कलियुगी हुन्। एउटै घरमा पिता कलियुगी भए भने बच्चा सङ्गमयुगी, स्त्री सङ्गमयुगी, पुरुष कलियुगी, कति फरक छ। स्त्रीले ज्ञान लिन्छन्, पुरुषले ज्ञान लिँदैनन् भने एकअर्कालाई साथ दिँदैनन्, घरमा किचकिच हुन्छ। स्त्री फुल बन्छिन् र ऊ काँडाको काँडा नै रहन्छ। प्यारा बच्चाहरू पवित्र बन। अहिलेको पवित्रता 21 जन्म चल्छ। यो रावण राज्य नै खतम हुनु छ। जोसँग दुश्मनी हुन्छ उसको पुतला बनाएर जलाउँछन्, तर रावणलाई किन जलाउँछन् यो कसैलाई थाहा छैन। स्वर्गमा त यस्तो हुँदैन, त्यहाँ त बिजुलीमा राख्यो अनि खतम। त्यहाँ यो ख्याल हुँदैन त्यसको माटो काममा आओस्, त्यहाँको त रसम रिवाज नै यस्तै हुन्छ, कुनै तकलिफको कुरा हुँदैन, सुख नै सुख हुन्छ। मलाई याद गर्ने पुरुषार्थ गर। यो यादको यात्राको लागि युद्ध हो। बाबाले बच्चाहरूलाई अटेन्सन दिलाउनुहुन्छ। मायाले नाक कानमा समातेर नगिराओस्, नकाटोस्, किनकि दुश्मन हो नि। तिमीले बाबालाई याद गर्छौ तर माया रावणले चाट राख्न बिर्साइदिन्छ। मन कहाँ दौड्यो नोट गर, डायरी राख, कति समय मैले बाबालाई याद गर। आफ्नो जाँच गर्नुपर्छ तर मायाले पनि देख्छ यो बहादुर छ, आफूमाथि अटेन्सन राख्छ, पुरा पहरा दिनु छ। अहिले तिमी बच्चाहरूलाई बाबा आएर परिचय दिनुहुन्छ, भन्नुहुन्छ ठिकै छ, घरबार सम्हाल तर मलाई याद गर। घरबार छोडेर जङ्गल जाने सन्यासी बन्ने कुरा यहाँ छैन, कर्म गर्नै पर्छ। तिमीले उनीहरूलाई पनि भन्न सक्छौ, तपाईँहरू हठयोगी हुनुहुन्छ, राजयोग सिकाउने एउटै भगवान हुनुहुन्छ। अहिले सङ्गम युगलाई याद गर, सर्वोत्तम देवता बन्नु छ। हामी पुरुषोत्तम अर्थात् पूज्य देवता थियौँ, अहिले कनिष्ठ बन्यौँ, कुनै कामका छैनौँ। अब हामी के बन्छौँ? मनुष्यले जुन समय ब्यारिस्टरी आदि पढ्छन् त्यस समयमा पद मिल्दैन। परीक्षा पास गर्यो, पदवीको टोपी मिल्यो, गएर गभर्मेन्टको सेवामा लाग्छन्। अहिले तिमीलाई थाहा छ हामीलाई श्रेष्ठभन्दा श्रेष्ठ भगवानले पढाउनुहुन्छ भने अवश्य श्रेष्ठभन्दा श्रेष्ठ पद नै दिनुहुन्छ। अब मलाई एक्लै याद गर, म तिम्रो पिता हुँ, म बिन्दु हुँ, ममा सारा ज्ञान छ। तिमीमा 84 जन्मको अविनाशी पाठ नदिएको छ। क्राइस्टको आत्मा पाठ खेलेर गएका हुन्, फेरि अवश्य आउनेछन्, यो त सही हो नि। अहिले क्राइस्टका अनुयायीहरू सबै जानेछन्, क्राइस्टको आत्मा पनि अहिले तमोप्रधान होला। यी ब्रह्माले पनि भन्छन् धेरै जन्मको म तमोप्रधान बने, अब म सतोप्रधान बन्छु। तत्त्व तिमीलाई थाहा छ हामी देवता बन्नको लागि ब्राह्मण बनेका हौँ। अहिले तिमी बच्चाहरूलाई थाहा छ जब परमधाममा थियौँ तब पवित्र आत्मा थियौँ, पवित्र बनेपछि नै परमधाम जान सकिन्छ। यो सबै पोइन्ट धारण गर्नको लागि हो। मानिसहरूले जान्दैनन् मुक्ति जीवन मुक्ति केलाई भनिन्छ। मुक्तिधामलाई शान्तिधाम भनिन्छ, जीवन मुक्तिधामलाई सुखधाम भनिन्छ। यहाँ दुःखको बन्धन छ, जीवन मुक्तिलाई सुखको सम्बन्ध भनिन्छ। अब यो सबै दुःख हट्नेछ। हामीले पुरुषार्थ गर्छौँ उच्च पद पाउनको लागि, यो नशा हुनुपर्छ। अहिले हामीले आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ श्रीमतमा चलेर। हामीले मम्मा बाबालाई फलो गर्छौँ, दिलमा उनीहरू चढ्छन् जो दिनरात सेवामा लाग्छन्। सबैलाई बाबाको सन्देश दिनु छ, पवित्रताको राखी बाँध्नु छ। र जसलाई राखी बाँध्छ उनीहरूलाई भन हामीलाई केही पनि चाहिँदैन, केवल 5 विकारको दान दिनुहोस्। त बाबा भन्नुहुन्छ अहिले सबैमा ग्रहण लागेको छ, तिमी फुल थियौ अहिले काँडा बनेका छौ, 84 जन्म लिँदा लिँदै गिर्न पुग्यौ, अब फर्केर घर जानु छ। श्रेष्ठभन्दा श्रेष्ठ भगवान हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको आफ्नो शरीर छ, तिमीले भन्छौ हो सूक्ष्म शरीर छ, तर त्यो त मानिसहरूको सृष्टि होइन। सारा खेल यहाँ साकार मनुष्य लोकमा छ। पुनर्जन्म पनि यहाँ नै हुन्छ। आधाकल्प हामी पवित्र थियौँ, हाम्रो नै हार हाम्रो नै जितको यो खेल बनेको छ। 5000 वर्षभन्दा पुरानो चिज केही पनि छैन। सतयुगमा त पहिला आफ्नो महल बनाउनेछौ, यस्तो होइन सुनको द्वारिका कुनै समुद्रमा छ, त्यो निस्केर आउनेछ। देखाउँछन् सागरबाट देवताहरूले रत्नका थालीहरू भरेर दिन्थे। वास्तवमा ज्ञानका सागर बाबाले ती बच्चाहरूलाई ज्ञान रत्नको थाली भरेर दिइरहनु भएको छ। शङ्करको लागि त के के कुराहरू लेखिदिएका छन्, कति ग्लानी गर्छन्, जुन फेरि पनि नाटक हुबहु रिपिट हुनेछ। सुरुदेखि अन्त्यसम्म बाबाले सम्झाउनुहुन्छ। ब्रह्मा विष्णु शङ्करको बारेमा पनि बच्चाहरूलाई सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले हामी विष्णु कुलका बनौँ भनेर पुरुषार्थ गर्छौ। अहिले तिमी ब्राह्मण छौ, श्रीमतमा चलेर सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौ। तिम्रो सूक्ष्म लडाइँ छ। उनीहरू बाहुबलवाला लडाइँवाला हुन्, तिमीलाई आत्माभिमानी बन्नु छ। म आत्मा हुँ, मलाई जानु छ आफ्नो घर। आत्माहरू तिखा हुन्छन्। यस्तो अहिले यस्तो एरोप्लेन निकालेका छन् जुन एक घन्टामा कहाँबाट कहाँ पुगेको छ। सबैभन्दा तीव्र रकेट त आत्मा हो। अब तिमीलाई जानु छ, तिमी पावन बनेर जानेछौ, बाँकी त सबै सजाय खाएर जानेछन्। सतयुगमा गर्भमहलमा आरामले रहनेछौ। श्रीकृष्णको जन्मको उदाहरण दिनुभयो बाबाले, एकदम उज्यालो भए जस्तो हुन्छ। अहिले तिमी वैकुण्ठको मालिक बन्छौ, त्यसैले यस्तो पुरुषार्थ गर्नुपर्छ। शुद्ध पवित्र खानपान हुनुपर्छ। दाल भात सबैभन्दा राम्रो हो। ऋषिकेशमा सन्यासीले एक झ्यालबाट लिएर जान्छन् हो, कोही कस्ता कोही कस्ता हुन्छन्। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी बच्चाहरूको बाबालाई गुड मर्निङ नमस्ते। धारणा नम्बर 1 छ, आफूमाथि पुरा अटेन्सन दिनु छ, पहरा दिनु छ, मायाबाट आफ्नो सम्हाल गर्नु छ, यादको यात्राको सच्चा चाट राख्नु छ। 2 नम्बर, मातापितालाई फलो गरेर तकदिल तख्त नसिन बन्नु छ, दिनरात सेवामा तत्पर रहनु छ, सबैलाई सन्देश दिनु छ, बाबालाई याद गर, 5 विकारहरूको दान दियो भने ग्रहण छुट्नेछ। वरदान छ, सेन्स र इसेन्सको ब्यालेन्सद्वारा नै मैपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। सेन्स इसेन्सको ब्यालेन्सद्वारा मैपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। सेन्स अर्थात् ज्ञानका पोइन्टहरू, समझ र इसेन्स अर्थात् सर्वशक्ति स्वरूप, स्मृति स्वरूप, समर्थ स्वरूप, यी दुवैको ब्यालेन्स भयो भने मैपन वा पुरानोपन स्वाहा हुनेछ। हर सेकेन्ड, हर सङ्कल्प, हर बोली र हर कर्म विश्व परिवर्तनको सेवाप्रति स्वाहा भएमा विश्व परिवर्तक स्वत बनिनेछ। जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन् उनीहरूको श्रेष्ठ भाइब्रेसनद्वारा वायुमण्डलको परिवर्तन सहज हुनेछ। स्लोगन, प्राप्तिहरूलाई याद गर्यो भने दुःख र हैरानीका कुराहरू बिर्सनेछन्। ओम शान्ति।